नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु हाम्रो नेप्सेको एभ्री विकेन्डको मार्केट कारोबारका दिनहरू सन्डे टु थर्सडेसम्मको मार्केट समाप्तिपछि आज थर्सडे विकेन्ड हैन, यतिखेर यहाँहरू समक्ष म नेप्सेको विकली अपडेट लिएर उपस्थित भइसकेको छु। सदा चाहिँ आज पनि हामी मार्केटलाई चाहिँ यो हप्ता मार्केट के कस्तो रह्यो र नेक्स्ट विक के कस्तो रहन सक्छ, ओके, र आउँदा दिनहरूमा इन फ्युचर नेप्से ओभरअल मार्केटको बायस के कसरी छ भन्ने कुरा यहाँहरू समक्ष म प्रस्तुत गर्ने अनुमति चाहन्छु र प्रयत्न गर्छु। ओके, सो त्योभन्दा अगाडि यहाँहरू समक्ष एउटा डिस्क्लेमर कि मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। आशा छ तपाईँलाई आजको मेरो प्रस्तुति पक्कै पनि फ्रुटफुल हुनेछ भन्ने मैले अभिलाषा लिएको छु। अब ढिलो नगरिकन सुरु गरौँ आजको हाम्रो market analysis as our regular episode हैन, वीकली अपडेट। ओके, सो च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई थम्स अप दिन चाहिँ, भिडियो मन परेको खण्डमा थम्स अप पनि दिन चाहिँ कन्जुसाइ नगरिदिनु होला भन्दै यहाँहरू समक्ष आजको हाम्रो विकली अपडेट स्टार्ट गर्न गइराखेको छु है त। स्क्रिनमा यतिखेर तपाईँले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको chart, candlestick chart. Okay, so अब ओभरअल प्लेटफर्म, ओभरअल स्ट्रक्चरमा हेर्ने हो भने चाहिँ नेप्से लुक्स लाइक हैन, फर लङ टर्म होराइजनमा चाहिँ त्यस्तो नराम्रो त छैन हैन, राम्रै हो हैन, बुलिस फर्ममै छ। तर बुलिस फर्ममा भए पनि त्यस्तो एक्सट्रिमली बुलिस भन्ने किसिमले चाहिँ त्यसरी छैन। बेला अहिले चाहिँ एउटा फेरि एउटा चाहिँ यसले साइडवे चाहिँ for long time, more than 1 year हैन, साइडवेज चाहिँ यसले चाहिँ बिहेभियर देखाइराखेको छ। अनि बेस्ड अपन that, अनि त्यसपछि अर्को कुरा के त भन्दाखेरि मार्केटमा जुन किसिमको अहिले पोलिटिकल सिनेरियो जुन किसिमले गइरहेको छ नेपालको हैन, अब फागुनको 21मा इलेक्सन बनिएको छ हैन, अलि अन्यलग्रस्त जस्तो देखिन्छ हैन। अब लेजिटिमेट भन्नाले पनि अब इलेक्टेड गभर्मेन्ट होइन अहिलेको interim as per the mandate from the Gen Z protest on Bhadra 23rd and 24th है, त्यसको जेनजी प्रोटेस्टको भनौँ न एउटा रिजल्ट स्वरूप चाहिँ अहिलेको चाहिँ एउटा as per the rule of हैन, थ्योरी अफ नेसेसिटी भने जस्तै आवश्यकताको सिद्धान्त अनुसार चाहिँ अहिलेको गभर्मेन्ट भएको कारणले गर्दाखेरि यो किसिमको अलिकति अन्यलको स्थितिले गर्दाखेरि पनि नेप्सेमा ओभरअल चाहिँ मार्केटमा चाहिँ त्यो पोजिटिभ भाइब्स चाहिँ त्यस्तो स्ट्रङली आइसकेको छैन। तर यसले बिस्तारै आफ्नो सिनेरियो चाहिँ बिल्डअप गर्दैछ कि भन्ने कुरा चाहिँ हामीले देखिरहेका चाहिँ छौँ। ओके, अब अर्को कुरा के पनि यहाँहरू समक्ष राख्छु त भन्दाखेरि अब त्यति धेरै डराइहाल्नुपर्ने स्थिति त होइन, हामी स्टिल पनि हामी चाहिँ बुलिसको एउटा चाहिँ नेचरमै लङ टर्म होराइजनमा चाहिँ छौँ होइन। तर कथम कदाचित मार्केट झऱ्यो नै भन्यो भने पहिलाको हाम्रो जुन 1800देखि 2200को, यो 1800देखि 2200को रेन्जमा यो जुन हाम्रो एउटा मेजर एउटा पोइन्ट छ, पोइन्ट अफ इन्ट्रेस्ट, यो चाहिँ यहाँसम्म आउन सक्ला। बट अहिले नै त्यस्तो स्ट्रङली त्यो पोइन्टमा आउँछ भन्ने किसिमले त होइन, तर मार्केटमा risk in the market is always there भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। ओके, मार्केट तल झर्दै झर्दैन भनेर चाहिँ म चाहिँ पुरा ढुक्कसँग चाहिँ होइन सबै पैसा चाहिँ मार्केटमा चाहिँ भनौँ न इन्जेक्ट गरेर पनि बसिहाल्नु हुने अवस्था चाहिँ होइन। Okay, so based upon that हामीले चाहिँ अब तपाईँ ट्रेडिङ पर्सपेक्टिभमा हुनुहुन्छ या इन्भेस्टिङ पर्सपेक्टिभमा हुनुहुन्छ, त्यो हिसाबले चाहिँ आफ्नो चाहिँ स्ट्राटेजी चाहिँ एउटा चाहिँ युनिफर्म स्ट्राटेजी चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ पक्कै पनि लङ रनमा होइन मार्केटले राम्रै हामीलाई चाहिँ रिजल्ट परिणाम दिन सक्छ है, त्यो चाहिँ ख्याल गरौँ। सो अहिलेलाई चाहिँ अब माइक्रोस्कोपिकल्ली भने अब लङ टर्म भ्यू पर्सपेक्टिभबाट यहाँहरू समक्ष मैले राखेँ। अब माइक्रोस्कोपिकल्ली चाहिँ हाम्रो यो हप्ता के भयो र नेक्स्ट के हुन सक्छ, अहिले मार्केटमा के कस्तो सिनेरियो चलिरहेछ भन्ने कुरालाई हेर्ने हो भने चाहिँ you can see that हाम्रो चाहिँ के भएको थियो त भन्दाखेरि भेरी नेचुरल्ली मार्केटमा चाहिँ सेलर्स र बायर्स जोनहरू चाहिँ कम्प्लिटली यसले चाहिँ रेस्पेक्ट गरिराखेको हामीले क्लियरली देखिरहेका छौँ। सो यो जोनमा आयो हाम्रो लास्ट पोइन्ट अफ हाम्रो इन्ट्रेस्ट थियो, त्यसमा मार्केटले मजाले ट्याप गरेको छ हैन, स्पाइकहरू दिइरहेको छ। त्यसपछि अर्को हाम्रो सेलर्स जोनबाट फेरि त्यहाँबाट अर्को रियाक्सन आइरहेको छ। So the zone of the sellers and buyers zone हैन, त्यो चाहिँ बिस्तारै के भनेर जान्छ, कन्ट्र्याक्सन हुँदै गइरहेछ र एउटा पोइन्टमा पुगेर चाहिँ के हुन्छ, त्यसपछि आफ्टर that contraction expansion हुन्छ अथवा एक्सप्लोजन हुन्छ। And that explosion in which direction that the explosion will take place हैन, त्यो चाहिँ हाम्रो लागि चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ त्यतिखेर। ओके, सो अहिलेलाई चाहिँ हामी चाहिँ मार्केट न्युट्रल्ली हैन, बायर्स र सेलर्सको बिचमा चाहिँ एक किसिमको वार चलिरहेको अवस्थामा हामी छौँ। सो सिमिलरली हैन, त्यो हिसाबले भन्दै गर्दाखेरि पनि आजको जुन यो मार्केटको एन्डिङ पछि यो हप्ता जुन क्यान्डल बनेको छ, if you see that candle, this inside candle बनेको छ, there is a mother candle and the baby candle हैन। So in a way it's a inside candle बनेको छ। त्यो हिसाबले एक हिसाबले यो थोरै बुलिस सिनेरियोमा भए पनि यो चाहिँ स्पिनिङ टप टाइपको क्यान्डल बनाएको भएको भएर हल्का इन्डिसिजन स्टेट टाइपले चाहिँ बनेको हामीले देख्छौँ। सो यसरी इन्डिसिजन स्टेटको क्यान्डल बन्दाखेरि नेक्स्ट विकको क्यान्डलले यो क्यान्डलको which side it will break हैन, बेस्ड अपन that the मार्केटको डिरेक्सन चाहिँ डिफाइन हुने पनि हुन्छ। धेरै जसो चाहिँ इन्डिसिजन टाइपको क्यान्डलहरू बन्दाखेरि चाहिँ नेक्स्ट मुभ कता जान्छ भन्ने कुरा चाहिँ त्यसको हाई र लोमा कता ब्रेक गरेर चाहिँ मार्केट मुभ हुन्छ त्यसले निर्धारण गर्छ। अहिले यो तपाईँको चाहिँ कहाँबाट सप्लाई आइरहेको छ त भन्दाखेरि simply as per the our candle range theory हैन, क्यान्डल रेन्ज थ्योरीको हिसाबले क्यान्डल टु क्यान्डल मुभको हाम्रो चाहिँ जुन हामीलाई आइडिया छ त्यसको हिसाबले चाहिँ यो हप्ताको यो विक रेजिक्सन चाहिँ हामीले देखिराखेका छौँ। सो फर नेक्स्ट विक यदि चाहिँ यो आजको क्यान्डलको लोलाई ब्रेक गर्यो भने हामी मार्केटलाई डेफिनेटली यो ग्रिन जोन जुन मैले बनाएको छु 2469देखि हैन 2507सम्मको लेभल त्यहाँसम्म हामी पुग्न सक्ने हुन्छौँ इन 1 विक or 2 week हैन, त्यो पुग्न सक्ने अवस्था हुन्छ भने इफ यसले आजको क्यान्डलको भनौँ न, आजको भनेको यो हप्ताको क्यान्डलको हाईलाई, हाई भनेको कति त यसको भन्दाखेरि 2580, 2580लाई ब्रेक गरेर माथि जान सकेको अवस्थामा चाहिँ यसले हामीलाई पुनः यो 2600को जोन हैन अलिकति अझै माथि जान सक्ने अवस्था चाहिँ बन्न सक्छ। तर सिनेरियो चाहिँ यसो हेर्दाखेरि चाहिँ यो 2500को लेभलतिरै अलिकति बेसी आकर्षित हुन्छ कि फ्रम विकली पोइन्ट अफ भ्यूबाट भने चाहिँ त्यो सिनेरियो चाहिँ हामीले यसमा देखिराखेका छौँ। त साथीहरू, यो त भयो हाम्रो विकली अपडेट, विकली टाइम फ्रेममा मार्केटको बायस के कसरी अगाडि बढ्न सक्छ, हामी कुन किसिमले आफूलाई चाहिँ तयारी अवस्थामा राख्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। अन टप अफ that एउटा मेजर कन्फ्लुएन्स चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ एउटा कहाँनिर छ त भन्दाखेरि मार्केट यसरी फलिङ भइसकेपछि यो अहिले यो जोनमा नम्बर अफ टाइम्स यसरी कन्सोलिडेसनमा एउटा चाहिँ भोलाटिलिटी यसको चाहिँ कन्ट्र्याक्सनतिर गइरहेको हो कि भन्ने हामीले पनि देखिरहेका छौँ। त्यो चाहिँ मार्केटमा अझै दुई चार हप्ता चल्यो भने चाहिँ त्यो अझै राम्रो होइन, त्यसले चाहिँ अलिकति सिनेरियो राम्रो बिस्तारै लङ टर्मको लागि चाहिँ राम्रो सिनेरियो बिल्डअप गर्दै लान्छ। सँगसँगै मैले यो एउटा चाहिँ यो माथि यो D2S भनेर यो येलो जोन बनाएको छु, यो चाहिँ हाम्रो चाहिँ फ्लिप जोन हो। यो जोनमा मार्केट कुनै बेला पक्कै पनि आइपुग्दाखेरि चाहिँ यहाँबाट पनि एउटा राम्रै किसिमको रियाक्सन चाहिँ हामीले फेस गर्नुपर्ने हुन्छ। त्यो पाटोलाई पनि ख्याल गर्नु पर्ला होला है। त्यो चाहिँ 2750देखि करिब करिब 2800को जोनतिरबाट चाहिँ त्यो रियाक्सन चाहिँ हामीले आउँदा दिनमा इन फ्युचर त्यो पनि हामीले देख्ने अवस्था चाहिँ डेफिनेटली यसमा छ नै है त। सो विकली टाइम फ्रेमको मेजर जोनहरू के छ कसो छ हैन, अब नेक्स्ट सिनेरियो के कस्तो अवस्था हुन सक्छ, वर्स्ट सिनेरियोमा के गर्नु पर्ने अवस्थासम्म हुन सक्छ हैन, बेस्ट सिनेरियोमा हामी कसरी अगाडि बढ्न सक्ने अवस्था छ भन्ने कुरा यहाँहरू समक्ष मैले राखिहालेँ। अब सँगसँगै यहाँहरू समक्ष एउटा चाहिँ महत्त्वपूर्ण जानकारी, यदि तपाईँ बिगिनर साथीहरू हुनुहुन्छ भने या चाहिँ मार्केटमा तपाईँ लामो समयदेखि ट्रेडिङ इन्भेस्टिङ गरिराख्नु भएको छ तर प्रोपर प्रफिटेबल ट्रेडर बन्न गाह्रो परिरहेको छ भने हैन, डेफिनेटली एउटा सही गाइडेन्स सहितको तपाईँलाई ट्रेनिङ प्लस मेन्टरसिपको खाँचो यदि परेको महसुस छ भने चाहिँ हामी कम्प्लिटली जिरो टु हिरो भने जस्तै बेसिकदेखि नै तपाईँलाई चाहिँ सुपर पर्फर्म गर्न सक्ने चाहिँ एउटा चाहिँ प्रोफेसनल ट्रेडर बनाउने सम्मको यात्रा हामी सँगसँगै गराउँछौँ। सो त्यसलाई हामीले भनेका छौँ one time payment, life time mentorship. Okay, so if you want to get enrolled in our VIP Smart Trading community to be properly trained, to become from starting from zero to the ultimately hero. I mean to say that from needle to anchor, if you want to get educated in that way, okay, so you can get enrolled with our VIP Smart Trading community. त्यसको लागि मलाई तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ 9851181779 मा। ओके, अब हामी फेरि जाउँ नेप्सेको हाम्रो विकली अपडेट अन्तर्गत। अब डेली टाइम फ्रेममा चाहिँ मार्केटको बिहेभियर कसरी रह्यो त यो हप्ता भन्ने कुरा त्यतातिर एकचोटि हामी घोटी लिने प्रयत्न गरौँ है त। सो डेली टाइम फ्रेमको एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ हामीले यो क्यान्डललाई हामीले चाहिँ नेग्लेक्ट गर्न पाएका थिएनौँ, गर्न हुन्थेन होइन। फ्रम that perspective हामीलाई मार्केट यसरी माथि आउँदाखेरि चाहिँ त्यहाँबाट एक किसिमको रियाक्सन आउने कुरामा हामी ढुक्क थियौँ। सो यो रियाक्सन आउँदै गर्दाखेरि यो जोनसम्म आउँछ कि भन्ने हाम्रो चाहिँ पर्सपेक्टिभ त अझै पनि बाँकी नै छ, नभएको त होइन होइन। Let's see in coming up days what will happen. त्यो भनेको अघि मैले यहाँहरू समक्ष राखेको विकली टाइम फ्रेमकै जोनको हिसाबले पनि हामीले बुझ्न सक्छौँ। सो अब प्रिसाइजली हामीले हेर्नु पर्दाखेरि चाहिँ के छ त भन्दाखेरि मार्केट अहिले चाहिँ यो रेड लाइन जुन मैले कोरेको छु, रेड लाइन भनेको एनदर सेलर्सको चाहिँ प्रेजेन्सको लेभल हो यो है। सेलर्सको प्रेजेन्सको level I have drawn it from the previous virgin order flow हैन। त्यसमा मार्केटले रियाक्ट बारम्बार रियाक्ट गरिरहेको अवस्था छ हैन। अहिलेलाई चाहिँ यो जोनबाट अलिकति माथि मार्केट अप गर्दाखेरि अब अलिकति स्ट्रङ चाहिँ स्ट्रेन्थ चाहिँ हल्का स्ट्रङ चाहिँ डेफिनेटली छ। फ्रम that perspective यो जोनमा अहिले जुन यो आजको दिनमा जुन क्यान्डल बनेको छ त्यसको आधारमा हेर्ने हो भने मार्केट यहाँ यो जोनसम्मको यात्रा भनेको मतलब 2589देखि 2622 भित्रको यो मेरो मैले ड्र गरिरहेको रेड जोन छ। रेड जोन भनेपछि डेफिनेटली तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, रेड जोन भनेको हाम्रो डेफिनेटली सेलर्स जोन हो, हाम्रो सेलर्स पोइन्ट अफ इन्ट्रेस्ट होइन, त्यो जोन हो। त्यहाँबाट फेरि अर्को हामीले रियाक्सन त भेट्छौँ नै। अब त्यो रियाक्सन आउँदाखेरि चाहिँ त्यसमा चाहिँ फ्युलिङ एनर्जी भल्युमले कस्तो किसिमको चाहिँ भूमिका खेल्छ, बेस्ड अपन that यो मार्केट चाहिँ हामीले चाहिँ यहाँ यदि ठोक्यो भने यो यहीँ खेलेर केही समय खेलेर माथि जाने या चाहिँ यहाँबाट तल आएर फेरि यो जोनमा आउने, यो दुईटा पोसिबिलिटीमा हामी मार्केटलाई हामीले हेर्नेछौँ। अलिकति मोर पोजिटिभ चाहिँ हामी यो माथिल्लो यात्राको चाहिँ हुन्छ, किनकि दुवैतिरबाट चाहिँ दुइटै पोसिबिलिटीमा फर्स्ट डिरेक्सन चाहिँ माथि भएको भएर रेड जोनलाई चाहिँ पहिला हामीले स्ट्राइक गर्न जान्छौँ कि before coming back to the green zone होइन। त्यसको हिसाबले चाहिँ हामीले चाहिँ त्यो ढङ्गले चाहिँ हामीले हेर्नुपर्छ होला भन्ने हिसाबले मैले यहाँहरू समक्ष राखेँ। ओके, सो then after अब डेली टाइम फ्रेमको पर्सपेक्टिभ मैले यहाँलाई भनिसकेपछि अब म यहाँहरू समक्ष इन्ट्राडे टाइम फ्रेममा एकचोटि कोट लिने प्रयत्न गर्छु। सो त्यस्तो धेरै डिफ्रेन्स चाहिँ छैन। यो मैले जोनहरू बनाइरहेको छु जुन जो ती चाहिँ डेली टाइम फ्रेमकै जोन हुन्, तर इन्ट्राडे टाइम फ्रेममा हामीले फिल्टर गरेर हेर्दाखेरि चाहिँ कतातिरको बायस चाहिँ हुनको लागि चाहिँ कुन लेभललाई ब्रेक गर्दाखेरि छिटो हामीले चाहिँ प्रेडिक्ट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले यहाँ समक्ष राखेँ। सो आजको मार्केट एन्डिङ हुँदै गर्दाखेरि मार्क गर्नुपर्ने लाइन के छ त भन्दाखेरि यो लाइनभन्दा यदि तल ब्रेकआउट दियो भने चाहिँ नेक्स्ट मुभ चाहिँ अलिक तलै आउन सक्ने सम्भावना चाहिँ रहन्छ हैन। बिस्तारै यहाँको चाहिँ सबै चिजहरू मिटिगेट हुँदै भएको हिसाबले यो चाहिँ यो बेरिस फ्ल्याग प्याटर्न पनि बनिरहेको हुनसक्छ यो पोइन्टमा सानो उसमा चाहिँ भने त्यहाँबाट तल आयो भने चाहिँ यो जोन हैन तलको हाम्रो 2500 को जुन 9 देखिको तलको जोन त्यहाँसम्म आउन सक्छ भने यहाँ माथि चाहिँ अझै पनि अलिकति स्ट्रङ जोन चाहिँ अझै पनि बाँकी नै छ। सो यहाँबाट यो जोनमा जानको लागि चाहिँ इन्ट्राडे पर्सपेक्टिभबाट चाहिँ हामीलाई केही न केही रेजिक्सनहरू यो जोनमा अझै पनि बाँकी छ। यसलाई चाहिँ मैले चाहिँ येलो जोनको रूपमा यहाँहरूलाई राखेँ मैले। सो इन्ट्राडेमा यदि यो लेभललाई ब्रेक गर्यो भने हाम्रो डेली टाइम फ्रेमको यो रेड जोनसम्म चाहिँ डेफिनेटली मार्केट पुग्न सक्ने अवस्था रहन्छ। अदरवाइज यो चाहिँ यहीँसम्म पुगेर यहाँबाट फर्केर फेरि तल आउन सक्छ। That is why from intraday perspective चाहिँ हामीले ख्याल गर्नु पर्यो के त भन्दाखेरि यो yellow level to break it, to go up from there, or this blue level 2553 to break it down and come down to भनौँ न 2509 या समथिङको त्यो लेभलमा आउने सम्भावनाका साथ हामी यसलाई हेर्न सक्दछौँ। ओके, त साथीहरू यहाँसम्म आइपुग्दाखेरि यहाँहरूलाई आजको मेरो चाहिँ विकली अपडेट के कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाईँले पक्कै पनि आफ्नो धारणा राख्नुहोला र तपाईँको कुनै त्यस्तो स्टकहरू एनालाइसिस गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने आजकै यस भिडियोको चाहिँ कमेन्ट सेक्सनमा तपाईँले आफ्ना धारणाहरू र आफ्नो स्टकहरू राख्नुभयो भने यो स्टक my analysis अन्तर्गत तपाईँहरूको स्टकहरूको प्योर टेक्निकल एनालाइसिस लिएर यहाँहरू समक्ष उपस्थित भइ नै हाल्छु। So hope you have enjoyed my presentation today as well. Okay, so आउँदा दिनमा अब नर्मली तपाईँहरूलाई एउटा जानकारी पनि दिइहालौँ कि हाम्रो हरेक दिन मार्केट डेजहरूमा मेरो समयको उपलब्धतालाई मध्यनजर गरेर सकेसम्म 12:30 बजेदेखि 1:30 2 बजेसम्मको हाम्रो लाइभ स्ट्रिमिङ हामीले कन्टिन्युटी गरिरहेका छौँ। सो स्टे ट्युन, हामी हरेक दिन मार्केट डेजहरूमा भेट्ने नै छौँ लाइभ स्ट्रिमिङमा as far as possible. So त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।